छ नि, तब केही पनि हुँदैन, होसमा आउँछ। उसले उपचार केही पनि खासै भएको छैन, औषधि नखाएर मात्रै हो। जब आँसु झऱ्यो नि मान्छेको।
सेम कहानी अनु जस्तै छ है,
डिट्टो डिट्टो एउटै छ कहानी,
अनुलाई पुरानो कुराले याद दिला जस्तो छ
डिट्टो छ कहानी
आफ्नो साथीलाई यस्तो देख्दाखेरि है।
एउटै एउटै।
बाजेहरू भयो नि सबै मातेर बगर बगर सुती हिँड्ने छन्।
तर उसको त कोहीकै
एउटै राम्रो छैन।
बगर बगर सुतिने
उसलाई यस्तो टेन्सन पार्ने चाहिँ बाउआमा चाहिँ किन यस्तो हुन्छन्? सबैको त हुँदैनन्, तर किन हाम्रो जब जुन हामी सक्दैनौँ, जुन जेठीबाटी हुन्छौँ, जुन त्यो किन तिनीहरूलाई नै आइबार खपिदिन्छन्, किन यस्तो हुन्छन् आमा बुवा भन्छु क्या। मेरो मम्मीले छोडेर जानुभयो, बाबा त्यसरी हुनुभयो, एकजनाले तर एकजनाले गर्दाखेरि अर्को म जस्तै अरू नहोस् भन्छु क्या। तर उसलाई यस्तो घर आफ्नै साथी होइन, आफ्नै दिदीको साथी, सँगै पढेको, सँगै खेल्देको, सँगै ट्युसन पढ्न गएको त्यस्तो साथी यस्तो हुँदा कस्तो लाग्छ?
हेर नि, सानो पनि रुँदै खुसी नरुनु, छिटै निको हुन्छ क्या दिदी।
यहाँ सुन्नु त नानी यहाँ नु मिना
है,
सँगै खेल्थ्यो, सँगै खेल्थ्यो अरे क्या।
तर यस्तो भएको थियो भनेर थाहा थिएन है। सेम कहानी तपाईँ जस्तै छ उहाँको।
आँट र हिम्मत दिनु
अझै गाह्रो छ।
होइन, अनुको त एटलिस्ट अङ्कल आन्टी बाजे बोजू हुनुहुन्थ्यो क्या साइड साइडमा।
साथीलाई। अब त राम्रो
मेरो त हुनुहुन्थ्यो होइन,
तर
तामाङको बहिनी हेर्नुहोस्, आँसु झरेछ, रुइरहेको छ नानी।
नरुनु नरुनु
यहाँ सुन्नु, यता हेर्नु, यहाँ सुन्नु त।
नरुनु नरुनु
नरुनु बेटा।
अब दिदीलाई केही हुँदैन, दिदी रुनु भएको छ कि आँसु झरेको दिदीको, यी आँसु थोपा थोपा
हाम्रो सर पनि आँखा आँसु पुछ्दै हुनुहुन्छ।
ओ हाम्रो अध्यक्षज्यू पनि यहाँ रोइसक्नुभयो।
चुहिरहेको छ होइन।
दर्शकवृन्द, हामीले यतिखेर नानीलाई तल अनुको घरमा खाना खानको लागि लिएर जाँदैछौँ। भोलि चाहिँ यी नानीलाई जो मिना तामाङ छिन् यिनलाई लिएर हामी हस्पिटल जानेछौँ। यतिखेर बेलुकाको 9 बजिसकेको छ र 9 होइन 8 बजिसकेको छ र यिनलाई खाना खुवाइहेरी आज हामीले यतै राखेका छौँ र भोलि एका बिहानै चाहिँ धरान लिएर जाने हाम्रो योजना रहेको छ। तसर्थ हामी त्यहाँ जानेछौँ। दुईजना एउटै उमेरको होइन?
14 पुरा र 15मा लाग्दैछ। अनु कति?
म 14 पुरा
14 पुरा र 15।
एउटै।
वाउ, दर्शकबिन
चिलायो।
कस्तो चिलाएको त।
कस्तो छ के विक्रम, मान्छे सेम। अनुको पनि दुईजना भाइ र बहिनी,
कहानी एउटै, पात्र फरक।
मिनाको पनि भाइ र बहिनी क्या, सेम केस। फेरि सुन्न कस्तो वर्षा पनि सेम, अनि दुईजनाकै बाबा आमा फेरि सेम क्या, आमा पनि दुईजनाकै पहिला गएको, बाबा
अनि खुट्टा चाहिँ कहाँ राखेको?
पाइला गएको,
पनि होइन,
पाइला गए दुईजनाको आमा।
अनि मिना अब हामी खाना खाने अनि रेस्ट गर्ने, अरू any problem?
No problem.
No problem, सकिगयो नि होइन। अनि अनुले हेर न, अनुले त तिमीलाई कस्तो, अनुले एउटा गीत गाइदिन्छ सुन्ने?
ल सुन्छु।
लु
ल अनु गाइदेऊ ल, गाइदेऊ अनु गाइदेऊ, सागर बरु सुकेर गाइदेऊ होला।
कुन गीत गाइदिनु? सागर बरु सुकेर गई जाला, जान्नु माया कहिले सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिले।
यसलाई आज के भयो फेरि यो
मारो।
अनु
गीत सुने किन नसुनेको मिना?
ल हो।
एकचोटि बोला त, साथीलाई बोलाउ त एकचोटि,
मिना, तिमीलाई मेरो गीत कस्तो लाग्यो?
राम्रै छ, राम्रो छ।
चिनेको हो
सँगै
नदिने भए पौडी आउँथेन।
अनि नचिनेको भए आउँथ्यो त सँगै।
बोलाउ न, बोलाउ न, बोल न, साथीसँग बोल त एकचोटि।
फेरि कस्तो क्या 14
बोलेको
अनु बोल,
खेम सर सेम कहानी क्या।
कहानी एउटै, पात्र फरक।
अन्त अनुले कहाँ चिनेको?
अनु,
म बोरीबट विनितासँग जाँदाखेरि उसँगैको रहेछ, बोरीबट स्कुलमै पढ्दो रहेछ। अनि ट्युसन पढ्दाखेरि विनितासँग म उसको स्कुल गएको थिएँ क्या, अनि
पुतर
अनु बोलाउ त, साथीसँग बोल त,
के भन्नु।
चिन्यौ अनुलाई?
बोल न साथीलाई बोलाउ।
उसो त के गर्दैछु
अनि घरमा भाइ बहिनीलाई राम्ररी हेर्नुपर्छ, यसरी नराम्रो बोल्नु हुँदैन ल, त्यस्तो सोच्नु हुँदैन, टेन्सन लिनु हुँदैन।
सोच्नु हुँदैन,
म पनि तिमी जस्तै हो र आफूले हिम्मत हार्नु हुँदैन है मिना, हुन्छ भन न।
हामी हिम्मत हुनुपर्छ।
हुन्छ होला।
बिरामी छ नि त, बिरामी छ नि त।
अब निको भएर अनुले सम्झाउनु ल, अनुले मजाले सम्झाउनु है निको भएपछि साथीलाई।
निको भएपछि
हुन्छ, म सम्झाउँछु।
बोलाउ साथीलाई एकचोटि, नामबाट बोलाउ।
सेम अब तिम्रो पनि आमाले छोडेर गएको जस्तै उसको पनि बुवा आमाले छोडेर जानुभएको क्या, बिचरा रुनु पो थाल्यो।
अनु अनि किन स्तब्ध भयो नि एक्कासी?
बिरामी छ नि त, उसले बोल्नै सकेको छैन क्या। त्यही त
धन्न अनुको हिम्मत त दह्रो हो। अब
अनुले त यस्तो धेरै तिम्रो साथी हेर न,
हेर त अनुको पनि सेम है, नानुको जस्तै हो के, मिनाको जस्तै। तर अनु हेर त कति हिम्मतवाली छ, आफ्नो भाइ बहिनीलाई हेरिरहेछ। तपाईँले हेर्ने हो कि होइन अब भाइ बहिनीलाई?
हामी मिनाको पनि राम्रो घर बनाइदिन्छौँ, हुन्छ? मिना बोल्छ न।
पहिला सर सबैभन्दा घर बनाउनु पछि हुन्छ, तर
उपचार गर्नु पर्यो नि नानी।
हामी भोलि मिनालाई धरानको बीपी कोइराला हस्पिटल धरान गोपा क्याम्पमा हामी लाँदैछौँ। हामी उसलाई चाँडै ठिक बनाएर फेरि अनुसँग हामी भेटाइदिनेछौँ। अनुसँगै स्कुल जाने,
अनुले मोटिभेट गर्नु है।
भनेर भन्नुभएको थियो। बा मैले त सोचेँ कहाँ बोडीबोट के हो कि क्या हो जस्तो पनि लागिरहेको थियो, बिन्दाकै साथी हो कि जस्तो लागिरहेको थियो। तर लास्टमा मैले जस्तो सोचेको त्यस्तै
ए उही रहेछ, तिमीले सोचेको उही रहेछ।
उही नै रहेछ।
उसको कता कता चाहिँ उसको बारेमा थाहा रहेछ तिमीलाई है?
ऊ ट्युसन पढ्न आउँथ्यो, अनि म पनि विनिताको घरमा कहिलेकाहीँ स्कुल भेट्न जान्थेँ, अनि उनीहरूको बिहानको पढाइ हुँदाखेरि ट्युसन हुन्थ्यो, अनि म विनितासँगै स्कुल जाँदाखेरि उसँगै हुन्थ्यो अनि मैले भेट्थेँ, हामी बोल्थ्यौँ, घुम्थ्यौँ पनि त्यो स्कुलमा, थुप्रो रमाइलो गर्थ्यौँ, उसँग खेले पनि थिएँ म।
है।
अहिले एक्कासी यस्तो सुन्दा मलाई पनि कस्तो नराम्रो लाग्यो।
तर त्यस मिनाको बारेमा अलिकति अरू पनि थाहा भएको थियो कि के?
मलाई यो बुबा मम्मीले छोडिदिनु भएको चाहिँ यस्तो चाहिँ थाहा थिएन। ऊ स्कुल पढ्दाखेरि चाहिँ चिन्जान भएको।
ए अरू चाहिँ थाहा थिएन।
हजुर।
अनि कहिलेदेखि चाहिँ थाहा थियो नि मिनाको वास्तविकता एक्ज्याक्टली कुराहरू चाहिँ?
कहिलेदेखि भन्दाखेरि विनिताले चाहिँ भन्थ्यो अहिले त मिना स्कुलै आउँदैन, तँसँग खेलिरहन्थ्यो पहिला पहिला, अहिले त मिना स्कुलै आउँदैन, 10को इक्जाम दिनु 2 वर्ष भइसक्यो भन्दै थियो।
हेर्नु नजिक जानु
त्यस्तै सुनिरहेको थिएँ मैले। त्यहाँदेखिको पछि चाहिँ मैले उसलाई उसको अहिले मैले बिर्सिसकेको पनि थिएँ, कहाँ पुग्यो जस्तो पनि लाग्थ्यो पहिला पहिला।
अलिक डर बोल।
र अहिले त कहाँ पुग्यो, घरमै होला, राम्ररी नै होला भनेर म चुपै थिएँ। अहिले यस्तो सुन्दा एक्कासी कस्तो नराम्रो लागिरहेको।
ए होइन, के गर्दैन,
अनु म अनुको कुरा सुनेर एक्कासी भावुक भएर आँसु बरारेर झऱ्यो, यहाँ कैद भएको छ।
भावुक भयो क्या।
किन रोएको चाहिँ सोध न साथीलाई।
मिना तिमी किन रोएको भन न।
मलाई थाहा छैन, तिमीलाई के थाहा?
बोल्न सक्दैन क्या, बिरामी छ, नबोलाउनु नबोलाउनु।
बोलाइराख्नुपर्छ है यस्तो हुँदैन, बोलाइ कन्भर्ट गरिरहनुपर्छ तपाईँले।
ए हो र, ए कन्भर्ट गरिराख्नुपर्छ
अनि होस घुमिँदैन
जति हुन्छ उसलाई
मिना don't worry,
नबोलाएन भने
अगाडिको केही कुरा याद गराउनु
एकान्त हुनु हुँदैन।
Mina don't worry, हामी छौँ नि मिना।
नभए पनि बोल्नको लागि
अनु त कस्तो अवस्थामा हामीले यहाँसम्म ल्याउँदैछौँ, ल्याइपुऱ्याएको छौँ। अनुको पनि खुसी हेर न, हो कि अनु भन त? हाम्रो तिनचोटि टिमले होइन गरेको छ नि जे भए पनि।
हिम्मत हार्नु हुँदैन।
अब हो हिम्मत हार्नु हुँदैन है।
हिम्मत हार्नु हुँदैन ल,
अब अनुले के भन्दैछ मिना,
हामी गर्छौँ नि तिम्रो लागि, कति धेरै गर्छौँ हेर त,
हिम्मत हार्नु हुँदैन है,
सम्झिँदैछ क्या विगतको कुराहरू।
केही नसम्झ।
नसम्झिनु, अब छोडिदिनु,
अघि मैले भनेको होइन
नसम्झिनु नसम्झिनु,
नसम्झिनु ल।
नो टेन्सन भनेर।
अब हिम्मत हार्नु हुँदैन, अब भाइ बहिनीलाई हेर्नुपर्छ। अनुले हेर्नु त, अनुले कस्तो गर्छ,
बहिनीले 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 बुझ न,
न नरुनु नरुनु
बहिनी रुँदै हुनुहुन्छ, खुसी रुको
बहिनी
नरुनु नरुनु
ए नरुने। अब अनु मोटिभेट गर्नु है निको भइसके पछाडि ल, हाम्रो मिनालाई
ल मिना,
हुन्छ, म सम्झाउँछु।
सम्झाउनु है, मजाले सम्झाउनु।
निको भएर आउँछिन् होइन। भोलि हस्पिटल जाँदैछन्, ठुलो हस्पिटल।
तिमी टेन्सन नलिऊ, तिमी छिटै सन्चो हुन्छौ। देश विदेशबाट सकेको सहयोग सबैले गरिदिनु होला।
मलाई त
मलाई गरिदिनु भयो, म खुसी छु र उसलाई पनि खुसी बनाइदिनको लागि हजुरहरू देश विदेशबाट सहयोग गरिदिनु होला।
यस्तो भिड्नु पाइनँ क्या, यस्तो भिड्नु क्या।
उसलाई जसरी हुन्छ सहयोग गरेर सन्चो बनाइदिनु होला र उसलाई सन्चो भएपछि म उसँग सँगै पढ्छु भन्छु।
सँगै हिँड्नुहुन्छ नि,
तपाईँको तिमी गर भने आउँछ क्या
हजुर
सँगै के डोरी नाङ्गे खेल्ने, सँगै एक्सर्साइज गर्ने, सँगै कबड्डी खेल्ने। हस्, एउटै स्कुलमा हो।
हजुर हुन्छ। म उसलाई होइन, ऊ
के को नाम त?
मिना।
मिना
बोर्ड पढ्छ, म चाहिँ खोलाझार पढ्छु।
मिना। मिना किन रोएको?
अब हामी भेट्यो भने पनि म उसलाई टेन्सन हुन चाहिँ दिँदिनँ।
साथीसँग छ त आज त। बिचरा आँसु आँसु झरेछ हेर्नु त मिनालाई।
केही हुँदैन मिना, हामी छौँ ल, हामी छौँ नि त।
नरुनु नरुनु।
हेर्नु आँसु सम्झ्यो क्या, यादहरू आयो।
Don't worry Mina,
अब चाहिँ थाहा हुन्छ क्या उसलाई सबै, होस आइसक्यो अब, होस आयो क्या उसको।
तिम्रो के के भएको छैन हामीलाई भन, तिम्रो फुटाउ मनको कुराहरू फुटाउ,
यो आँसु जब झर्छ नि सबैभन्दा राम्रो आँसु झर्नु हो, थाहा छ? आँसु झर्नु भनेको याद आउनु क्या कुराहरू।
लुकाएर नराख, रुइदेऊ, कति कुरा रुइदेऊ तिमी, केही हुँदैन।
आज औषधि पनि धेरै खायो नि त, औषधि खायो अनि।
यता हेर्नु त नानी, यता हेर्नु, हेर्नु सबै आयो क्या याद उसलाई, सबै थाहा भयो क्या।
यता हेर्नु हेर्नु बेटा,
आँसु झर्नु एकदम राम्रो कुरा हो, एकदम राम्रो है आँसु झर्नु भनेको। आँसु झरेन रोएन भने नि गयो नि आँसु।
अनि अनुले के भन्दैछ? अनुलाई हेर त एकचोटि, अनुलाई हेर त,
साथीलाई हेर्नु त,
अनुलाई हेर्नु त
अनुलाई हेर्नु, अनु आँसु पुछ्थ्यौ, अनु अनु आँसु पुछ्थ्यौ, सबै पुछ्थ्यौ।
कहाँ छ अनु? खै अनुले त हेर त,
बिचरा माया भनेको यस्तो हो नि त, जिन्दगीको चौतारीमा ममता
बहिनीले खिचन, बहिनीले खिचन, माथि बहिनीले खिचन, विक्रम बहिनीले
पक्कै पनि।
बिचरा। ऊ अरे कान्छी, ऊ पनि
कान्छी नरु ल,
आँखा रातो
भावुक भएको छ।
बिचरा रुइरहेको छ, बहिनी पनि रुइरहेको छ नि त।
बनाइसक्यो।
नरुनु नानी नरुनु, दिदी निको भइहाल्छ नि, के टेन्सन गरेको
निको हुन्छ, हामी घोपा क्याम्प लान्छौँ भोलि।
है। ओके
भोलि हामी सबै जानुपर्छ है। खुसी खुसी खोइ नाम अनुसारको खुसी हुनु पर्यो है।
ल खुसी।
अब हामी छौँ नि, हामी छौँ ल,
खुसीले पनि आँसु झारो हेर्नु, बहिनीले पनि कान्छी बहिनीले पनि आँसु झारो हेर्नु। कस्तो जिन्दगी
हामी छौँ नि त बेटा, हामी छौँ। अब हामी दिदीको उपचार
नानी,
बिचरा अनु पनि भावुक भइने यार यहाँ देख्ने
गर्छौँ।
निको हुन्छ क्या अब,
बित्तिकै।
केही हुँदैन, निको हुन्छ क्या जब आँसु झऱ्यो नि मान्छेको।
सेम कहानी अनु जस्तै छ है।
डिट्टो डिट्टो एउटै छ कहानी,
अनुलाई पुरानो कुराले याद दिला जस्तो छ
डिट्टो छ कहानीहरू
आफ्नो साथीलाई यस्तो देख्दाखेरि है।
एउटै एउटै।
सँगै भेट्थेँ, सँगै खेल्थेँ, मैले यस्तो देख्दा।
सँगै खेल्थ्यो, सँगै खेल्थ्यो अरे क्या।
तर यस्तो भएको थियो भनेर थाहा थिएन है। सेम कहानी तपाईँ जस्तै छ उहाँको,
उसको भन्दा अझै गाह्रो
अझै अझै गाह्रो छ।
आँट र हिम्मत दिनु साथीलाई।
होइन अनुको त एटलिस्ट अङ्कल आन्टी बाजे बोजू हुनुहुन्थ्यो क्या साइड साइडमा,
अब तर
ओहो ओहो
मेरो त हुनुहुन्थ्यो,
तर
यिनको त बाजेहरू भयो भने सबै मातेर बगर बगर सुती हिँड्ने छन्,
उसको त
ए
एउटै राम्रो
कोही
तर
छैन बिचरा।
बगर बगर सुतिने
उसलाई यस्तो टेन्सन पार्ने चाहिँ बाउआमा चाहिँ किन यस्तो हुन्छन्? सबैको त हुँदैनन्, तर किन हाम्रो जुन हामी सक्दैनौँ, जुन जेठीपाटी हुन्छौँ, जुन त्यो किन तिनीहरूलाई नै आइबार खपिदिन्छन्, किन यस्तो हुन्छन् आमा बुवा भन्छु क्या। मेरो मम्मीले छोडेर जानुभयो, बाबा त्यसरी हिँड्नुभयो एकजनाले, तर एकजनाले गर्दाखेरि अर्को म जस्तै अरू नहोस् भन्छु क्या। तर उसलाई यस्तो घर आफ्नै साथी होइन, आफ्नै दिदीको साथी, सँगै पढेको, सँगै खेल्देको, सँगै ट्युसन पढ्न गएको, त्यस्तो साथी यस्तो हुँदा कस्तो लाग्छ?
बिचरा हेर न, सानो पनि रुँदै। खुसी नरुनु, छिटै निको हुन्छ क्या दिदी है।
नरुनु दिदी, यहाँ सुन्नु त नानी, यहाँ नु मिना तब आँसु झऱ्यो नि मान्छेको।
सेम कहानी अनु जस्तै छ है।
डिट्टो डिट्टो एउटै छ कहानी,
अनुलाई पुरानो कुराले याद दिला जस्तो छ
डिट्टो छ कहानीहरू
आफ्नो साथीलाई यस्तो देख्दाखेरि है।
एउटै एउटै।
सँगै भेट्थेँ, सँगै खेल्थेँ, मैले यस्तो देख्दा।
सँगै खेल्थ्यो, सँगै खेल्थ्यो अरे क्या।
तर यस्तो भएको थियो भनेर थाहा थिएन है। सेम कहानी तपाईँ जस्तै छ उहाँको,
उसको भन्दा अझै गाह्रो।
अझै अझै गाह्रो छ।
आँट र हिम्मत दिनु साथीलाई।
होइन अनुको त एटलिस्ट अङ्कल आन्टी बाजे बोजू हुनुहुन्थ्यो क्या साइड साइडमा,
अब तर
ओहो ओहो
मेरो त हुनुहुन्थ्यो,
यिनको त बाजेहरू भयो भने सबै मातेर बगर बगर सुती हिँड्ने छन्,
तर उसको त
ए
एउटै राम्रो
कोही
तर
छैन बिचरा।
बगर बगर सुतिने
उसलाई यस्तो टेन्सन पार्ने चाहिँ बाउआमा चाहिँ किन यस्तो हुन्छन्? सबैको त हुँदैनन्, तर किन हाम्रो जुन हामी सक्दैनौँ, जुन जेठीपाटी हुन्छौँ, जुन त्यो किन तिनीहरूलाई नै आइबार खपिदिन्छन्, किन यस्तो हुन्छन् आमा बुवा भन्छु क्या। मेरो मम्मीले छोडेर जानुभयो, बाबा त्यसरी हिँड्नुभयो एकजनाले, तर एकजनाले गर्दाखेरि अर्को म जस्तै अरू नहोस् भन्छु क्या। तर उसलाई यस्तो घर आफ्नै साथी होइन, आफ्नै दिदीको साथी, सँगै पढेको, सँगै खेल्देको, सँगै ट्युसन पढ्न गएको, त्यस्तो साथी यस्तो हुँदा कस्तो लाग्छ?
बिचरा हेर न, सानो पनि रुँदै। खुसी नरुनु, छिटै निको हुन्छ क्या दिदी है।
नरुनु दिदी, यहाँ सुन्नु त नानी, यहाँ नु मिना तामाङको बहिनी हेर्नुहोस् आँसु झरेछ, रुइरहेको छ।
नरुनु नरुनु
नानी यहाँ सुन्नु त, यता हेर्नु त,
आँखा देखाउ,
नरुनु नरुनु
नरुनु बेटा, हाम्रो सर पनि आँखा आँसु पुछ्दै हुनुहुन्छ।
यहाँ सुन्नु त, अब दिदीलाई केही हुँदैन, दिदी रुनु भएको छ कि आँसु झरेको दिदीको, यी आँसु थोपा थोपा चुहिरहेको छ होइन।
ओ हाम्रो अध्यक्षज्यू पनि यहाँ रोइसक्नुभयो।
अरूको देखेर
एउटै कहानी छ नि त, कति क्या मनमुटै पोलेर आउने छ नि त।
केही हुँदैन दिदीलाई अब, किनकि दिदी रुयो नि त, हेर्नु त आँसु झरो, आँसु नझरेको भए
अघि पनि धेरैचोटि रुइसक्नु भएको छ उहाँ, धेरै पटक रुइसक्नु भएको छ उहाँ।
म त हिजोदेखि रोएको छु क्या।
यो पुस्थ्यौ, यो पुस्थ्यौ त, आँसु नझरेको भए चाहिँ हामीले थाहा हुँदैन थियो के हुन्छ। अब आँसु झरिसक्यो, रुइसक्यो कि अब केही पनि हुँदैन, आँसु झरिसकेपछि केही पनि हुँदैन है। उसले बुझिसकेको छ सबै कुरा,
ल ल हामी भोलि हस्पिटल जाने, राम्रोसँग ठिक भएर आउने। ल
भोलि हामी मिनालाई कहाँ कहाँ लान्छौँ, घुमाउन लान्छौँ, नयाँ नयाँ कपडा किनिदिन्छौँ, के के किनिदिन्छौँ भोलि।
केही हुँदैन दिदीलाई है,
ल
केही हुँदैन दिदीलाई। आज याद, पुरानो यादहरू आओस् भनेर अनुसँग भेटाउन ल्याएको छौँ हामीले, पुरानो याद दिलाओस् भनेर, पुरानो याद आओस् भनेर होइन। त्यही भएर केही हुँदैन अब दिदीलाई है।
दर्शक हेर्नुहोला, यो दुईजना अनु र मिना पात्र दुईजना छन्, तर कथा र व्यथा पीडा एउटै छ दुईजनाको। दुवैजनाको आमा अर्कैसँग गए, एकजनाको बुबा रक्सीले घर बेचेर फरार भए, कता गए थाहा छैन। अर्कोको बुवाले मृत्युको बाटो रोजे। हेर्नुहोला, दुईजनाको कहानी एउटै छ है, खासै फरक छैन। पीडा उस्तै छ, आँसु उस्तै छ।
कान्छी कान्छी खुसी, नरुने ल नरुने, अब भरे ठिक भइहाल्छ नि।
नरो बोल्नु, आफ्नो दिदीलाई सम्झाउन छोडेर तिमी रुर हुन्छ?
अँ है
तिमीलाई सम्झाउनु पर्छ कि तिमी आफू रुनुपर्छ?
अब केही हुँदैन तिम्रो दिदीलाई, जब छ नि तब केही पनि हुँदैन, होसमा आउँछ।
ल के अँ
उसले उपचार केही पनि खासै भएको छैन, औषधि नखाएर मात्रै हो होइन। अहिले औषधि खाइसकेको छ, अब भोलि गोपा क्याम्प लान्छौँ र उहाँलाई उपचार गर्छौँ है। केही हुँदैन है दिदीलाई। बिचरा अनि यी दुईटा बच्चालाई पाल्ने हेर्ने होइन, दाउरा घाँस काटेर निङ्गुरो खोजेर यी दिदी रहेछ त, अनि रुँदैन त
सेम ए टु जेड हाम्रो अनुले पनि त्यसरी नै दाउरा बेचेर दाउरा काटेर नानी भाइ बहिनीलाई खुवाउँथ्यो भने यतै मिनाले पनि भाइ बहिनीलाई त्यसरी नै पालेको रहेछ।
हो। तर यता हाम्रो अनु चाहिँ डिप्रेसनमा गएन, उहाँ हिमतिलो, मुटु दह्रो, छाती दह्रो होइन,
अब त्यही सोच, हिम्मतिलो रहेछ अनु।
तर बिरामी चाहिँ भएको थियो।
भएको मान्छे रहेछ।
एकचोटि ढल्यो नि त होइन,
सम्पूर्ण दर्शक महानुभावहरूमा यो दृश्य देख्दै गर्दा किन अनु बहिनी आइन् भन्नुहुन्छ भने एउटै गाउँका हुन् यी नानीहरू र अनुको साथी रहेछ मिना तामाङ र अनुको जुन कहानी तपाईँहरूमा पस्केका थियौँ यस्तै कहानी छ यो मिनाको पनि। अनि भाइ बहिनी यहाँ सानो नानी एकदमै रोएको रोइ छ, उनको आँसु रोकिएको छैन। र यो ठुली चाहिँ दिदीले भाइ बहिनीलाई दाउरा बेचेर पाल्दै गरेको दिदी अहिले सायद उहाँलाई बिरामी, कस्तो बिरामी भयो हामीले भनिसकेका छौँ। र भोलि हामी घोपा क्याम्प जाँदैछौँ यी नानीलाई लिएर, सायद चाँडो ठिक हुन्छ होला। र अनुको पनि सायद पुरानो कुरा एक्कासी याद आयो होला यिनीहरूलाई देख्ने बित्तिकै है।
एउटै घर।
अनु
कति वार्ड नम्बर? वार्ड नम्बर चाहिँ फरक हो,
वार्ड नम्बर चाहिँ फरक
वार्ड नम्बर मात्र फरक।
गढी गाउँपालिका एउटै हो,
एउटै हो,
हाम्रो 7 हो भने उनीहरूको 6 हो।
6 नम्बर ल सबै थाहा छ क्या।
7 हो, यता 6 है।
र सायद अनु हो अनि
भुटियाको होइन हौ, भुटिया 6।
ए यता भुतिया चाहिँ छ।
बोरीकोट पर्छ।
ए त्यो खास चाहिँ भुतिया चाहिँ किन भनेको भन्दाखेरि चाहिँ बाबुले भन्छ, किन भनेको रे भुतिया बाबु भाइ?
किन
यता धेरै मान्छेहरू मर्थ्यो अरे, अनि त्यति गाडेर त्यही भएर भुतिया भनेको।
धेरै त्यहाँ चाहिँ के भएर अरे,
कान्छी नरुनु त,
गाडा
मान्छेहरू मरेर।
नरुनु ल।
ए मान्छे मरेर ए
धेरै मान्छे झुन्डी मरेर अरे क्या। त्यो जुन त्यो मिना र भाइ बहिनी बसेको गाउँमा चाहिँ त्यो माथि जङ्गल छ नि, त्यो जङ्गलैभरि चाहिँ मान्छे चाहिँ धेरै झुन्डेर मरेको अरे क्या।
माथिको घर।
अनि चाहिँ त्यो भुतिया गाउँ, भूतहरू धेरै आउँछ अरे, अनि भुतिया गाउँ भनेर
ए ए ए
भुटिया
कति एक लास छ नि त है। त्यो भुतिया खोलै है त्यहाँ
धन्न यो नानीहरू कस्तो नडराएको, त्यो घरको छतमा ए त्यो सिलिङमाथि लुकेर बस्थे यिनीहरू।
बिजोग छ नि, बिजोग
हेर बाजे बोजूको डरले, बाजेको डरले।
तर केही छैन, अनु बहिनीलाई भेट्नुभयो होइन। कान्छी कान्छा हेर्नु त, अनु दिदी जस्तो आँटिलो हुनुपर्छ ल, हुन्छ? हेर्नु त कति आँटिलो छ, दिदीलाई आँट दिनुपर्छ है।
दिदीलाई आँट दिनुपर्छ है, दिदीलाई बहिनीलाई आँट दिनुपर्छ।
अनि अनु दिदीसँग धेरै कुरा
उनीहरूभन्दा हाम्रो सानो भाइ बहिनी हो त, यिनीहरूले कति सम्झाउँथ्यो होला आइसिन्चले।
अन्त है।
तिनीहरू धेरै सम्झाउँछन्, अहिले पनि कति सम्झाउँछ।
अनि
अब यस्तो अब हाम्रो घर यतिको राम्रो भइसक्यो र अब हामीले टेन्सन पनि लिनु हुँदैन, पढ्नुपर्छ। टेन्सन लिलिस् नि त रुलिस् नि भन्दै थियो मलाई।
ए हो र। अनि
मिसले के भन्दै थियो?
ओ हाम्रो मदन सर आउनु, मदन बा आउनुभयो।
भाइ त्यसै भन्छ।
ए अँ मदन सर आउनुभएको छ।
ए सर आउनु न।